नमस्ते खरसाङ।
परिपालय देवी विश्वम्। सिंहस्था शशिशेखरां मरकत प्राख्यैश्चतुर्भिर्भुजैः शङ्खं चक्रधनुशरांश्च ददती नेत्रैस्त्रिभिः शोभिता। आमुक्ताङ्गदहारकङ्कर्णकाञ्चीरण्णुपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। ॐ श्री परमात्मने नमः। ॐ जगदम्बिकायै नमः। ॐ महागौर्यै नमः। ॐ भक्तवत्सलायै नमः। ॐ नवदुर्गायै नमः। अखण्ड ब्रह्माण्डका नायिका भक्तवत्सला परमेश्वरी जगज्जननी अम्बिकाको चरण शरण ग्रहण गर्दै र साथै माताजीको पावन पूजन साथै पतित पावन कथा प्रसङ्गमा समस्त भक्तगणहरूलाई स्वागत छ। र खरसाङ अन्तर्गत उजुरी बस्तीमा रहेको कात्यायनी धाममा जो लक्षचण्डी र साथै नौ दिवसीय पूजन तथा अनुष्ठानको आयोजना भएको छ, यस कार्यक्रमको आज आठौं दिवस। सबै भक्तगणहरू मिलेर आज माताजीलाई विधिवत अधिदेवता प्रत्यधि देवता लगायत समस्त देवी देवताको पूजन गरेर मातालाई श्रृङ्गार गराई भोग अर्पण गरेर प्रसन्न गराई आरती गराई माताजीको चित्त प्रसन्न हुने गरी र भक्तले कल्पतरु प्राप्त गर्ने गरी माताजीको पूजन गर्यौँ र माताजीको सेवा गर्यौँ। अब यसै क्रममा आज सन्ध्याकालीन हाम्रो ज्ञान सत्र र साथै सन्ध्याकालीन आरती भन्दा पूर्व चतुष्षष्ठी योगिनी माताको पूजन आज हुनेछ। अरू बेला दिउँसोको समयमा हामीहरूले चतुष्षष्ठी योगिनी मातालाई सम्झिन्थ्यौँ, एक भाग राखिदिन्थ्यौँ, तर आज चतुष्षष्ठी भनेको संस्कृत शब्द हो। चतुष भनेको चार, षष्ठी भनेको 60। 60 र 4 मिल्दा कति हुन्छ? 64। 64 योगिनी हुनुहुन्छ र प्रत्येक योगिनी माताको एक एक नाम लिँदै आज हामी पूजन गर्नेछौँ। भव्य चतुष्षष्ठी योगिनी माताको पूजन गर्नेछौँ। यो किन गरिन्छ? चतुष्षष्ठी माता को हुनुहुन्छ? यस विषयमा भक्तगणहरूले जान्न अति आवश्यक छ, किनकि माताको महिमा र गुणानुवादलाई गाउनै सायंकालीन सत्रमा सबै उपस्थित भएका छौँ र यस सत्रलाई आयोजना गराउने यस उजुरी मन्दिरका कमिटीका जति पनि सदस्य हुनुहुन्छ उहाँलाई धेरै धेरै आशीर्वाद र साथै धन्यवाद, किनकि उहाँहरूको जोडतोड मेहनत र उहाँहरूकै कार्यको फल हो जो कि समस्त भक्तगणहरू यसरी भेला भएर दिवा सत्र रात्रि सत्रमा माताजीको भव्य पूजन आयोजना गर्न हामी सफल भइरहेका छौँ। र साथै माताजीको गुणगान हजार फण भएका शेष नागले त गर्न सक्दैनन् भने हामी मनुष्य यथाशक्ति तथा भक्ति जति सकिन्छ, जति समयले साथ दिन्छ, जति देश काल परिस्थिति र स्वास्थ्यले साथ दिन्छ त्यति नै गुणगान गर्ने प्रयास गर्ने हो। र बाँकी अपुग कुरा मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वरी यत्पूजितम मया देवी परिपूर्णम तदस्तु मे भन्ने हो। आफ्नो आसनबाट टीका लगाएर उठ्ने हो।
चतुष्षष्ठी योगिनी भनेको के हो? योगिनी सबैभन्दा पहिला शब्दमा फोकस गर्नुहोला। योगानाम संयन्त्रिता इति योगिनी। जति पनि योग हुन्छन्, योग भनेको के हो? योग भनेको सङ्गम। हरेक कुरामा सङ्गम छ। माताजीको दरबारमा पनि हामी सङ्गम गर्न आएका माताजीसँग। कुनै एउटी स्त्री हुन्छ, एउटा पुरुष हुन्छ, उनीहरूको सङ्गम भएर गृहस्थाश्रम सुरु हुन्छ। र त्यस्तै प्रकारले प्रकृतिसँग पुरुषको सङ्गम हुँदा यो सृष्टिको संरचना हुन्छ। जो माताले संसारको सृष्टि, स्थिति र लय सम्पूर्ण गर्ने कार्यभार जिम्मा लिनुहुन्छ, उहाँलाई योगिनी भनेर चिनिन्छ। ती योगिनी माताहरू 64 वटी हुनुहुन्छ। अब 64 वटा किन हुनुभयो? माताले अलग अलग स्वरूप धारण गर्नुभयो। अलग अलग 64 वटा स्वरूप धारण गर्नुभएछ समस्त दैत्य र समस्त दानव र पापलाई नष्ट गर्नका लागि भक्तको र जति पनि ऋषि महर्षि वेद यज्ञ इत्यादिको रक्षा गर्नलाई माताजीको 64 वटा स्वरूप भयो। अलग अलग दिशामा अलग अलग स्थानमा गएर शत्रु संहार गर्नुभयो माताजीको 64वटा रूपले। सबै काम सकिएपछि एकै स्थानमा थुप्रिनु पर्ने भयो, एउटै शरीर बनियो र एउटै शरीर भएको मातालाई चतुष्षष्ठी योगिनी नाम दिएको हो। र ती योगिनी को हुन्? पार्वतीकै अवतार हुनुहुन्छ, महादेवजीकी अर्धाङ्गिनी पार्वती। पार्वती नै पूर्वजन्मकी सती हुनुहुन्छ। पार्वती नै सतीभन्दा अगाडिको जन्मको रुद्राणी हुनुहुन्छ, जहाँबाट एकादश रुद्रको जन्म भयो। अब चतुष्षष्ठी योगिनीको महिमा, चतुष्षष्ठी योगिनीमा कस्ता कस्ता माता हुनुहुन्छ? विविध प्रकारको हुनुहुन्छ। कोही कोही माता त यस्तो हुनुहुन्छ कि शत्रुसँग युद्ध गर्दै गर्दाखेरि रणभूमिमा शत्रुको भुँडी च्यातेर त्यसको आन्द्रा निकालेर आन्द्राको माला लाउने योगिनी पनि हुनुहुन्छ। उहाँलाई अन्त्रमालिन्यै नमः भनेर हामी पूजा गर्छौँ एकछिनमा। अनेक प्रकारका देवीका कार्यकलाप छन्, लीला छन्, जो कि माताजीले भक्तहरूको मनोवाञ्छा पूर्ण गर्नु र भक्तहरूको अभय प्रदान गर्नुको लागि रासलीला गर्नुहुन्छ। र साथै माताको महिमा गाउने क्रममा सबै भक्तहरूले महिषासुर मर्दिनी स्तोत्रम त सुन्नुभयो सबैले। जय जय हे महिषासुर मर्दिनी रम्य कपर्दिनी शैलसुते। महिषासुर, माताजीले महिषासुरलाई किन मार्नु पर्यो, यसको कारणमा आज हामी थोरै चर्चा गर्नेछौँ। एक समयको कुरा हो जब पृथ्वीमा एउटा राक्षस धेरै धार्मिक भयो। विचार गर्दै जानुहोस् है, कोही अधार्मिक व्यक्ति या कुनै राक्षस वर्गको व्यक्ति धार्मिक हुँदै गयो भने त्यहाँ केही न केही खतरा हुनसक्छ, यो बुझ्नुपर्ने हुन्छ। जसले कहिले पनि ध्यान गर्दैन र एक्कासी त्यो व्यक्ति ध्यान र भक्ति गर्ने भयो भनेपछि बुझिहाल्नुहोस् कुछ तो गडबड है। त्यस्तै महिषासुर ब्रह्माजीको तपस्या गर्न थाल्यो। ब्रह्माजीको तपस्या गर्दा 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 पहिला सुरुमा तपस्या जङ्गलमा हुन्छ। जो जो तपस्वी छन् उनीहरूले यसरी मन्दिरमा मूर्तिको अगाडि बसेर तपस्या गर्दैनन्। किन मूर्ति, किन मन्दिर किन राखिएको, मूर्ति किन बनाइएको, मूर्तिको सेवा किन गरेको, यो विषय पनि हजुरहरूलाई जान्न अति आवश्यक छ। मूर्ति पूजा कसको लागि? गृहस्थीको लागि हो मूर्ति पूजा। गृहस्थीको के हुन्छ? मन चञ्चल हुन्छ। भगवानको अगाडि बसेर माला जप्दाखेरि त दुध पोखियो कि, नानी लड्यो कि, आफ्नो श्रीमानलाई अफिस जान ढिलो भयो कि, घरमा कुनै जनावर पस्यो कि भनेर ध्यान सबै त्यता हुन्छ, मुखले मन्त्र जप्दै गरेको हुन्छ, मालाका गेडा पिर्लिक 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 पल्टाउँदै गरेको हुन्छ। यस्तो प्रकारको चञ्चल भक्ति छ। भगवानको मूर्तिको अगाडि बस्दा धरी यस्तो हुन्छ। अब हामीहरूले त्यस्तो स्थितिमा रहेका व्यक्तिले मूर्ति पनि छैन, मन्दिर पनि छैन, कुनै एउटा जङ्गलको बिचमा गएर आँखा चिम्म गरेर बस्यो भने भगवानप्रति मन लाग्ला त? मन कहाँनिर हुन्छ? सर्प पो आएर ट्वाक्कै ठुङ्गेर भाग्ने हो कि, भालु आएर ढाडमाथि पो चढ्ने हो कि, चितुवाले आक्रमण गरेर घाँटीको खुन पो खाइदिने हो कि, बा शेरले पो आक्रमण। अब त यो त धेरै ठुलो कुरो भयो, धेरै ठुलो के जानु, ध्यान गरेर बसिरहेछ। झिँगा आयो भने झिँगाले पो टोक्छ कि, मच्छरले टोकेर खुन पो खाएर सकिदिन्छ कि, जुका लागेर जुकाले पो ब्लड सबै खाएर सकिदिन्छ कि, सानो सानो कुराको ध्यान हुन्छ। अब अहिलेको जेनेरेसनको विचार गर्नुपर्छ। पहिला पहिला त खेतमा जान्थे, काम गर्थे, साँपको भय हुन्थेन, बिच्छीको भय हुन्थेन, गङ्गटाको भय भनेको डर है, डर हुन्थेन, सानो सानो किराको त डर हुन्थेन। अब अहिलेका नानीहरू हेर्नुहोस्, न झारपात थाहा छ, न त खेतीबाडी थाहा छ, न त अब जमिन खनेर त्यसमा केही रोप्दा उम्रिएर फल्छ भन्ने कुरै थाहा छ। अनि यस्ता नानीहरूलाई एउटा झुसुले देख्यो भने उनीहरूलाई शेर आए जस्तो लाग्छ, डरले चिच्याएर उफ्रेर कहाँ भाग्छन्। कतिजना त चिपकली देख्ने बित्तिकै सातो भोत्लो जान्छ, ऐ गर्दै भाग्न थाल्छन्। यो के भएको? धेरै अपग्रेड भएर यस्तो भएको। कहीँ गएर बम पड्क्यो भने ए त्यो ठाउँमा त बम ब्लास्ट भएछ, नर्मल कुरो हुन्छ। घरमा एउटा छिपकली आओस्, पुरा घरै जुरुक जुरुक उचालिन्छ। यो किन भएको? यो सबै जब हामी प्रकृतिबाट टाढिँदै गयौँ, प्रकृतिबाट टाढिँदै गयौँ। प्रकृतिबाट टाढिनु भनेको के हो? हामी प्रकृति प्रिय हुनु छोड्यौँ क्या। हजुरहरूले विचार गर्नुहोला, कसैको हातमा मोबाइल छ, वाइफाई छ, बिना वाइफाई त त्यो मोबाइलको प्राणै चले जस्तो हुँदैन, या त डाटा छ, त्यो दुइटै अभाइलेबल छ र मोबाइल कोट्याउन थाल्यो भने त्यो मान्छेले मोबाइल कोट्याउँदा कोट्याउँदा कोट्याउँदा, धन्न त्यो मोबाइल दुलो चाहिँ पर्दैन, कोट्याउँदा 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 15 मिनटको लागि बसेको मान्छे 5 घन्टा कतिखेर बिताउँछ पत्तो पनि हुँदैन। अब उसलाई नेपाल घुम्न जानु पर्यो, पशुपतिनाथ मन्दिर दर्शन गर्नु पर्यो भने बाबु पशुपतिनाथ घुम्न जाउँ न, हे के जानु, म मोबाइलमा हेरिहाल्छु नि घर बसेर। अरू कुरो छोडिदिनुहोस्, यतिसम्म भइसक्यो। बुवा अर्को कोठामा, छोरा अर्को कोठामा। अब बुवाले मोबाइल हेर्नु भएछ, पिताजीले मोबाइल हेर्नु भएछ, अनलाइन को को छन् भनेर हेर्दा आफ्नो छोरा पनि अनलाइन छ। अरे बाफरे, परीक्षा आउनु आँटेको छ, छोरा त अनलाइन छ। अब बाबाले भन्नुहुन्छ हाई छोरो, आजकल वाट्सएपमा त्यसरी लेख्छन् नि, छोराले हाई बाबा। अनि बाबाले सोधे त मोबाइलमा के गर्दैछस्? छोराले भन्छ पढ्दैछु। त मोबाइलमा पढ्छस्, तँलाई एक चाँटा दिन्छु भनेर अहिले त पाउँछ नि, हात चाँटाको फोटो, घुसीको फोटो, इमोजीहरू ठ्याक्कै पठाइदिन्छन्। उताबाट छोराले चाहिँ रुँदै गरेको फोटो पठाइदिन्छ क्या। बाउ र छोराको कम्युनिकेसन भनेको एउटा कोठाबाट अर्को कोठामा हुनको लागि पनि मेसेज टु मेसेज हुन थाल्यो। के भयो भने क्लोज कोहीसँग कोही पनि भएन। यदि कोहीसँग कोही क्लोज भएनन् भने फिलिङ्स क्रिएट हुँदैन। यो मेरो आफन्त हो, यो मेरो इष्टमित्र हो, यिनीहरू कजन्स हुन्, यिनीहरू फलानु हो, ढिम्कानु हो, हाम्रो गाउँको गाउँले हो। अहिले यस्तो समय आइसक्यो कि एउटा घरको व्यक्तिले 4-5 वटा घर परतिरको मान्छेलाई चिन्दैन। यो किन? धेरै विश्व हेर्ने भएर मोबाइलबाट विश्वको कुना कुनाको नाम चाहिँ जान्दछ, तर छिमेकीको नाम जान्दैन, छिमेकीको हो चिन्दैन। यो केले गर्दा भएको? मोबाइल। कसले आविष्कार गर्यो? साह्रै पापी कुरो आविष्कार गरेका छ। अहिले त यो नभई हुँदैन।
मन्दिर जाँदाखेरि मोबाइल बाहिर भनेर राख्नुपर्ने, जुत्ता चप्पल बाहिर भने जस्तै हो। किन? मन्दिरभित्र आएको छ, मातालाई नमस्कार गर्नु छैन, सबैभन्दा पहिला सेल्फी। सेल्फी पनि घरि मुख चुच्चो बनाएको छ, घरि ङिच्च गरेको छ, घरि दुईटा औँला देखाएको छ, घरि यसो गरेको छ, अब माताजीको छेउमा आएर यो यो गरेर फोटो खिचिएको छ। यो मोबाइलले सबै भ्रष्टै बनाइदिइसक्यो। अहिलेका विद्यार्थीहरूलाई तिथि सोध्नुहोस्, तिथि छोडिदिनुहोस्, आज के बार हो भनेर सोध्नुहोस्, मोबाइलको नोटिफिकेसनमा च्याउँछन् यसो गरेर आज के बार छ, तारिक पनि मोबाइलको नोटिफिकेसनमा च्याउँछन्, त्यहाँ लेख्या हुन्छन्। आपतकालीन स्थितिमा बाबु तिम्रो बुवाको नम्बर देऊ देऊ भन्दा बुवाको नम्बर थाहा छैन, पख्नै म मोबाइल चेक गरेर भन्छु है। हे प्रभु, कस्तो प्रकारको जमाना आयो। आफ्नो बच्चाहरूलाई सोध्नुहोस्, बाबु तँलाई दसैँमा राम्रो नयाँ कपडा किनिदिउँ, दसैँमा मनोरञ्जन गर्ने, फलानु ट्रिप घुम्न जाने, यी कार्यकलाप गर्ने कि एउटा मोबाइल किनिदिउँ भनेर दुईटा शर्त राख्नुहोस्, उसले सबै क्यान्सल गर्छ, मोबाइल भन्छ। प्रकृतिबाट धेरै टाढियौँ। प्रकृतिबाट टाढियो भन्नुको तात्पर्य बाहिर बाहिर घुम्नु छाडियो, एउटा कुनामा पसेर कोठाको, अब कोठाभित्र एउटा कुनामा सिमेन्टको घर छ, सबैतिर एयर टाइट छ, अक्सिजनको पनि कमी छ, अब बसेर एक्सर्साइज गर्नु छैन, फिजिकल फिट छैन, खाना खायो पेट फुल्यायो, कार्बन डाइअक्साइड छोडेको छ, ती बसेको छ, छोडेको छ, त्यही तानेको छ, बुद्धि के होला? त्यही भएर आफ्नो बालबच्चाहरूलाई फुल रोप्न सिकाउनुहोस्, विविध प्रकारको फुलेको फुलहरू हेर्न सिकाउनुहोस्, नयाँ नयाँ ठाउँतिर घुमाउनु लानुहोस्। अहिलेको मातापिताले पनि सजिलो नि त, नानीहरूको हातमा मोबाइल दियो केही चाहिँदै चाहिँदैन, मतलबै छैन, बुवा आमा जे गरे पनि भयो, मोबाइल दिएपछि 24 घन्टा कोठामा थुनेर गयो भने पनि केही समस्या छैन। गोविन्दाय नमो नमः। फर्मुला, इजी फर्मुला प्राप्ति छ सबैलाई। अहिले त ठुलोको त के कुरा गर्नु, कोक्रोका नानीहरू आमाको दुध खान्छस् कि मोबाइल चाहिन्छ भन्दा आमाको दुध मतलब गर्दैन, मोबाइल च्याप्पै समाउँछ। जसको दाँतै आएका छैन है नानीहरू पनि। किन? श्रीमान र श्रीमतीमा त कुरा हुँदैन, श्रीमती दिनभरि घरको काम गर्छिन्, श्रीमान अफिसतिर बाहिरका काम गर्छन्, आउँछन् बेलुका त बसेर कुरा गर्छन् होला भनेको खाटको एउटा कुनामा लोग्ने, खाटको अर्को कुनामा स्वास्नी, एक आपसमा ढाड फर्काए मोबाइल कोट्यायो कि। केही सोध्नु पर्यो भने ए श्रीमती आज खानामा के छ भन्दा मेसेन्जरमा मेसेज छ, अब ती छेउछेउमा बस्दा पनि। अनि अब श्रीमतीलाई श्रीमानदेखि चित्त दुखिया छ भने मोबाइलमा लेख्छिन्, तपाईँले कसलाई ताक्दै हुनुहुन्थ्यो मैले देखिरहेको थिएँ, होस गर्नु है म फेरि चाँटा लाउँछु भनेर चाँटाको फोटो पनि हालिदिइहाल्छन् त। फेरि सबै संसारै मोबाइलमा सीमित भइसक्यो। अब कुन दिनदेखि त मलाई डर लाग्छ अब के हुन्छ होला भने, अब अहिले त सबै डिजिटल युग भन्दैछन्, सीसीटीभी क्यामेरा पनि कस्तो हुन थाल्यो भने एउटा ठाउँमा क्यामेरा लगाइदिनुहोस्, विदेशमा गएर इन्टरनेटको माध्यमद्वारा सबै दृश्य हेर्न मिल्छ। भविष्यमा गएर बच्चाहरूले मातापितालाई आह तपाईँहरू जानुहोस् कि के गरौँ भने मोबाइलबाट खिच्नुहोस्, हामी घरबाट दर्शन गरिहाल्छौँ भइहाल्छ नि भन्ने समय आउँदैछ। यदि त्यस्तो हो भने नानीहरूलाई भोक लाग्यो भने सबैभन्दा मिठो के लाग्छ बाबु भनेर सोध्नुहोस्, भन्छन् नि फलानु के लाग्छ। अब अहिलेका नानीहरूलाई पिज्जा लाग्छ कि बर्गर लाग्छ कि हटडग लाग्छ कि के के छ के के छ, त्यसको फोटो देखाइदिनुहोस्, ल यो फोटो हेरेर अगाल भन्नुहोस्। हुँदैन यदि भन्छ भने उनीहरूलाई प्रकृतिसँग जिउन सिकाउनुहोस्। प्रकृतिसँग जिउन कसरी सिक्ने? घुम्न लगाउनुहोस्, स्थान स्थानमा घुम्न जाउन्, स्कुल छुट्टी भएको बेला स्कुलको ट्रिपमा घुम्न पठाउनुहोस्, घरको कोठामा कहिल्यै नखाद्नुहोस्। नानीहरूले प्रकृतिलाई चिनुन् र सबै भक्तगणहरू प्रकृतिसँग सम्बन्धित हुन् भनेर संस्कृतको आविष्कार भएको। संस्कृतको जति पनि श्लोक जति पनि मन्त्र छन् प्रत्येक मन्त्रबाट, प्रत्येक श्लोकबाट, प्रत्येक अक्षरबाट एउटा एउटा भाइब रेट जेनेरेट हुन्छ। अब कसरी हुन्छ त्यो पनि म तपाईहरुलाई भन्दैछु। अब तपाईहरु यहाँ सबैजना हुनुहुन्छ, देवनागरिक लिपि क खहरू त सबैले जान्नै भयो होला। अब अहिलेका तत्कालका बच्चाहरूलाई चाहिँ क ख चाहिँ आउँदैन, एबिसिडी चाहिँ आउँछ भन्छन्। तपाईहरु त्यस्तो हुनुहुन्न होला पक्कै पनि। त्यस्तो हुनुहुन्छ भने चाहिँ भोलिदेखि क ख सिक्न थाल्नुहोस्। घाँटीबाट निक्लिने अक्षरहरू के के हुन्? कण्ठस्थानी अक्षर। हाम्रो संस्कृतमा यस्तो पढाइ हुन्छ है, घाँटीबाट निक्लिने अक्षर जो कि दाँतमा पनि लाग्दैन, ओठमा पनि लाग्दैन, क ख ग घ ङ, घाँटीबाटै निक्लिन्छ, दाँतबाट निक्लिँदैन। यो दाँतबाट निक्लिने अक्षर त थ द ध न। संस्कृतमा यस्तो पढाइ हुन्छ है, जुन अक्षर जहाँबाट निक्लिन्छ त्यसलाई त्यही स्थानबाट उच्चारण गर्नुपर्छ। नाकबाट निक्लिने अक्षर के होला भन्नुहोस् त? य म ङ ण न, नाकबाट निस्किन्छ। निक्लिने अक्षर के के होला? प फ ब भ म। कति शुद्ध सुन्यो? पलाई क भन्यो भने त अशुद्ध भइगयो नि। संस्कृतमा हो यही कुरा शुद्धता अशुद्धता हेरिन्छ। अब जब कि कसैको नाम बोलाउँदा शुद्ध प्रकारले बोलाइयो भने, मैले सुनेको छ कति ठाउँ, ओम नमो नारायणाय भनेर जुन शुद्ध हामी शुद्ध जप्छौँ नि, जस्तो ओम नमो नारायणाय, कति शुद्ध भयो। ओम नमो नारायण भन्दा अशुद्ध भएन त, यसरी जप्नै भएन नि, शुद्ध जप्नु पर्यो। अब कतिजनाले अब हाम्रो सनातन धर्ममा के छ भने जति पनि आविष्कार भए वैदिक शास्त्रबाट नै शब्दका आविष्कार भएका छन्, पाणिनि मुनिद्वारा व्याकरणका आविष्कार भएको छ। दुर्भाग्य चाहिँ के छ भने कसैलाई वाच्य परिवर्तन धेरै कम्तीलाई आउन सक्छ, किनभने हाम्रो जीवनमा डेली प्रयोग भइराख्ने शब्दहरू वाच्यहरू हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। व्याकरणमा पढ्नु भयो होला। यदि विद्यार्थीहरूले पढ्दाखेरि सर्टिफिकेटको लागि मात्रै पढ्या हुन् भने बिर्सिन्छन्, यदि ज्ञानको लागि पढ्या हो भने सबै कुरो याद हुन्छ। त्यसकारण के भनिन्छ भने कुनै पनि विद्यार्थीले 8मा पढ्ने विद्यार्थीले 5-6 क्लासमा पढ्ने विद्यार्थीलाई पढाउनु पर्छ। के हुन्छ, पढाउँदाखेरि जे कुरो जानिन्छ पढ्दा त्यति जानिँदैन कहिले पनि। त्यही भएर गुरु महान हुन्छन् भनेको कारणै त्यही हो। किन विद्यार्थीको प्रश्न गुरुजीहरूले उत्तर जानेनन् भने त्यसको अनुसन्धान गर्न थाल्छन्, खोजेर अर्थ निकालेर पनि सिकाउँछन् क्या। प्रत्येक अक्षर शुद्ध पाठ गर्नु पर्यो। जस्तो सबैलाई याद भएको श्लोक भन्छु एउटा, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या। कसैले विद्या भन्छन्, विद्या होइन विद्या, द अनि य मिसिएको छ। त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो त सबैलाई थाहा छ नि, यसको अर्थ कतिलाई थाहा छ? त्वम एव मिलाउँदा त्वमेव हुन्छ। त्वमेव भनेको तपाई नै, माता भनेको त सबैलाई थाहा छ, च भनेको र, संस्कृतमा च अर्थात् र हुन्छ। पिता त्वमेव, तपाई नै पिता हुनुहुन्छ, तपाई नै माता हुनुहुन्छ। त्वमेव बन्धु, तपाई नै बन्धु हुनुहुन्छ। च सखा भनेको चाहिँ के होला? च भनेको अलग शब्द हो, सखा भनेको अलग शब्द हो। अब बुझ्नुहुन्छ, च सखा भन्दा चाहिँ बुझ्नु हुँदैन, च सखा भन्दा चाहिँ सखा भनेको मित्र तपाई हुनुहुन्छ। त्वम एव विद्या, तपाई नै विद्या हुनुहुन्छ। द्रविणम भने के होला? द्रविणम भनेको मनी, सम्पत्ति, सम्पत्ति पनि तपाई नै हुनुहुन्छ। र त्वम एव सर्वम मम देव देव, मेरो जति पनि संसारमा देवताहरू हुनुहुन्छ, सनातन धर्ममा 33 कोटी देवता हुनुहुन्छ, सबै तपाई नै हुनुहुन्छ। यस्तो अर्थ लाग्छ।
संस्कृत भाषा भनेको अति भावयुक्त भाषा हो र भाइब्रेसन युक्त भाषा हो। संस्कृत भाषा शुद्ध प्रकारले पाठ गरियो भने त्यतिकै कपालभाती हुन्छ। कपालभाती त सबैले जान्नुभयो होला, रामदेव बाबाले टिभीको मार्फतबाट सबैलाई सिकाउनु भएको छ। कपालभाती कसरी हुन्छ मन्त्र जप गर्दाखेरि तपाईहरुलाई डाउट पनि होला। हाम्रो संस्कृतमा जस्तो नेपालीमा भन्छ नि राम श्याम घनश्याम, त्यस्तो हुँदैन। राम श्याम देवेन्द्र, त्यो ह गर्दाखेरि भुँडी हल्लिन्छ नि कपालभाती। श्याम भनी हेर्नु त आन्द्रा भुँडी बटारिन्छ फर्लक्कै भएर, पेटको कुनै रोगै लाग्दैन। संस्कृत भाषा भनेको त्यस्तो प्रकारको चिज हो जो कि हाम्रो भारतवर्षबाट विलुप्त हुन जाँदैछ र अङ्ग्रेजहरूका हात र खल्तीमा पुगिसकेका छ। उहाँ अङ्ग्रेजहरू मजाले नमस्ते गणपतये तम एव प्रत्यक्षं ब्रह्मासि भन्न थालिसके। हाम्रो यहाँनिर एउटा स्तोत्र जपाउँदा ए स्तोत्र हामीले के जप्नु, पण्डितहरूले गरिहाल्छ नि भन्ने चलन छ। त्यसले त बर्बादै बनायो त। प्रकृतिसँग सम्बन्धित हुने प्रयास गर्नको लागि संस्कृत भाषा पढ्ने प्रयास गर्नुहोस्। त्यही भएर अक्षर चिन्नु पर्दछ, गीताको पुस्तक पढ्ने प्रयास गर्नुपर्दछ। कहिल्यै पनि कुनै पनि धर्म ग्रन्थ पढ्दा उल्टा भयो भने कोही पनि बौलाउँदैन। मान्छेले गलत कन्सेप्ट घुसाइदिएको छ। सप्तशती घरमा राखेर पढ्दा उल्टा भयो भने उल्टा फल दिन्छ अरे भनेर कतिजनाले मलाई कानमा हालेका छन्। त्यस्तो कहिल्यै पनि हुँदैन। विद्यार्थी हामीहरूले पहिला सिक्दा पनि त उल्टा पुल्टै पढियो सुरुमा, खै बौलायो न त जस्ताको तस्तै यहाँ ज्ञान दिँदै बसिरहेछौ व्यासपीठमा। तसर्थ सिक्दा गल्ती हुन्छ, गडबडी हुन्छ, तर गुरुजीको सहायताले सच्याउनु पर्छ। नमः। गणेश भगवानलाई सम्झेर फुल अर्पण गरिदिनु। तपाईँ बस्नुहोस् त, देखिएन, तपाईँ बस्नुहोस्। अब गणेश भगवानलाई पुष्प अर्पण गरेपछि जो माता हामीहरूले ल्याएका छौँ स्नान गराउन, ती मातालाई आसन राखिदिनुहोस् एउटा कुशको टुक्रा। आसनम समर्पयामि जगज्जननी चतुष्षष्टि योगिनी मातृभ्यो नमो नमः। र एउटा कुशको टुक्रा लिएर पानी समाउनुहोस्। संकल्प। हरि ओम। तिथि विष्णुस्तथा वारो नक्षत्रं विष्णुरेव च योगश्च करणश्चैव सर्वविष्णुमयं जगत्। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वविष्णुमयं जगत्। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु विष्णु विष्णु। अद्य पूर्वोच्चारित पूर्वोक्त संकल्प सिद्धिरस्तु। ममात्मन मम। सबै भक्तहरूले आफ्नो गोत्र सपरिवार
आफ्नो नाम र आफ्नो परिवारको नाम पनि स्मरण गर्ने। बन्धुवर्ग कुल कुटुम्ब सहित मम यजमानस्य
आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थम
कायिक वाचिक मानसिक ज्ञात अज्ञात सम्पूर्ण सांसर्गिक दोषादि भयादि झटिति
निवारण करणार्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम
प्राप्ति करणार्थं प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं।
संरक्षणार्थम आधि व्याधि दुःख कष्ट हरण करणार्थम अद्य योगिनी दिव्याः फलप्रसादेन समस्त वैभव हर्ष उल्लास आनन्द प्राप्त्यर्थम बाल शरीरे विद्या प्राप्ति बुद्धि प्राप्त्यर्थम ऐश्वर्यादि प्राप्त्यर्थम सुख समृद्धि सायुज्यता प्राप्त्यर्थम अद्य शुभदिने शुभ मुहूर्ते शुभ पर्वे वा देव्याः पूजनानां अष्टमदिने सन्ध्यावेलायां चतुष्षष्टि योगिनी पूजा कर्मणः सम्पूर्ण भक्त गण मिलित्वा करिष्यामहे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्तत्सदन्न मम संकल्प सिद्धिरस्तु। अब माताजीलाई सबैभन्दा पहिला संकल्प छोडेर जलले स्नान गराइदिनुहोस्। हरे ओम सन्नो देवीरविष्टय आपो भवन्तु पीतये संजोरविस्रवन्तु नः। जलस्नान पश्चात दुग्धेन अभिषेकं। हरिः ॐ पयः पृथिव्यां पय ओषधीः पयो दिव्यान् तरिक्षे पयोधाः पयस्वतीः प्रतिसः सन्तु मह्यं। दुग्धस्नानान्ते पुनः शुद्धोदकेन तत् अन्तरं दधिस्नानं। हरिः ॐ दधिक्रावणो अकारिघन् वाजिनः सोरभिनो मुखाकरत्प्रण आयु भुङ्कितारिखत्त दधि स्नानान्ते शुद्धोदकेन शुद्धोदक स्नान पश्चात घृतं। हरिः ॐ घृतं मिमिगते घृतमस्य जो निर्घृते श्रितो घृतं वश्य धाम अनुक्वदमा वहमा दयस स्वाहा। घृतं वृखवक्षिहव्यं घृतेन स्नानं समर्पयामि। ॐ चतुष्षष्टियोगिनीभ्यो नमः। घृतस्नानान्ते शुद्धोदकेन स्नान पश्चात् मधुना स्नानं। हरिः ॐ मधुवातारितायते मधुसरन्ति सिन्धवः माध्वीर्नः सन्तु वोखधीः। मधुना स्नानान्ते पुनः शुद्धोदकेन स्नानं। शुद्धोदक स्नान पश्चात् शर्करायाः स्नानम्। अपागुरसमधुवयसगुं सूर्ये शन्तगुं समाहितम् अपागुरस्य जोरसस्तं वो गृह्णाम्युत्तममुपयाम गृहे तोषिन्द्रायतवाजुष्टं गृह्णाम्येघते जोनिरिन्द्रायतवाजुष्टतमम्। शर्करायाः स्नानान्ते शुद्धोदकेन स्नान पश्चात् गन्धोदकेन स्नानं। हरिः ॐ सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्मृत्वात्यतिष्ठद्दशाङ्गुलम्। शुद्धोदकेन स्नानं समर्पयामि। शुद्धोदक स्नान पश्चात् पञ्चामृतेन स्नानं। पञ्चनद्यः सरस्वतीमप्ययान्ति च स्रोतसः सरस्वती तु पञ्चदा स्वदेशे भवत्सरित। पञ्चामृत स्नानान्ते शुद्धोदकेन शुद्धबालः सर्वशुद्धबालो मणिबालस्थ आश्विनाः श्वेतः श्वेतागसोरोडस्ते रुद्राय पशुपतये कर्णाज्याम अवलिप्ता रौद्रानभूरूपाः पार्जन्याः। स्नानादिकं पश्चात् शुद्धवस्त्रेण शुष्कीकरणम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। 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 ॐ ऐं ह्रीं क्लीं
चामुण्डायै विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। षट्कोणयन्त्रं विलेख्य तदुपरि देवी स्थापनं कुर्यात्। हरिः ॐ। अथ प्रतिष्ठा मनोज्योतिर्जुघतामाजस्य बृहस्पतिर्जज्ञमिमं तन् वरिष्ठं जज्ञगुं स्वामी मन्दधातु विश्वे देवास इह मा दयं तामो प्रतिष्ठा। ॐ प्राणप्रतिष्ठा गायत्री नमः। प्रतिष्ठिता वरदा भव।
भव
ॐ चतुष्षष्टि योगिनी मातृभ्यो नमो नमः। ॐ अथ नाना शृङ्गारान् आभूषणादिकं समर्पयामि। हरिः ॐ। सहस्रशीरेखा पुरुषः
सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतुस्पृतवात्यतिष्ठद्दशाङ्गुलम्। ॐ कङ्कणं समर्पयामि। अङ्गुलीयकं समर्पयामि। उपवस्त्रं समर्पयामि। आदार्शनं समर्पयामि। कङ्कतं समर्पयामि। ॐ सिन्दूरिव प्रात्वने सुगनास प्रमीयः पतयन्ति जह्वाः घृतस्य धारा अरुहो न वाजे काष्ठाभिन्दन्नोर्मिभिः पिन्वमानः सिन्दूरं समर्पयामि। चतुष्षष्टि योगिनी मातृभ्यो नमो नमः। चतुष्षष्टि योगिनी माता के चतुष्षष्टि योगिनी माता के, चतुष्षष्टि योगिनी माता के। अब अक्षताले मातालाई पूजा गरिदिइराख्नु। ओम नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मतां। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जयत्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। अब तल जुन हामीले निम्बु आदि अर्पण गरेका छौँ, प्रसाद आदि अर्पण गरेका छौँ, सबै 64वटा भागमा क्रमेण हामी पूजा गर्नेछौँ। म नाम पढ्छु, सबैमा पूजा गर्दै जानुहोस्। अक्षता पुष्प अक्षता पुष्प सबैमा राख्दै जानुहोला। ओम दिव्य योगिन्यै नमः। ओम महायोगिन्यै नमः। ओम सिद्धयोगिन्यै नमः। ओम गणेश्वर्यै नमः। ओम प्रेताक्षयै नमः। ओम डाकिन्यै नमः। ओम काल्यै नमः। ओम कालरात्र्यै नमः। ओम निशाचर्यै नमः। ओम झङ्कार्यै नमः। ओम रौद्रवेताल्यै नमः। ओम भूतल्यै नमः। ओम भूतम्बर्यै नमः। ओम ऊर्ध्वभैरव्यै नमः। ओम विरूपाक्षयै नमः। ओम शुष्काङ्ग्यै नमः। ओम नरभोजिन्यै नमः। ओम भट्टार्यै नमः। ओम वीरभद्रायै नमः। ओम धूम्राक्षयै नमः। ओम कलहप्रियायै नमः। ओम राक्षसाय नमः। ओम भूतरक्ताक्षयै नमः। ओम विश्वरूपायै नमः। ओम भयङ्कर्यै नमः। ओम चण्डिकायै नमः। ओम वीरकौमार्यै नमः। ओम वारायै नमः। ओम मुण्डधारिण्यै नमः। ओम सासुर्यै नमः। ओम रौद्रशङ्कारभविष्यनाय नमः। ओम त्रिपुरान्तकाय नमः। ओम भैरवध्वंसिन्यै नमः। ओम क्रोधमुदुर्मुख्यै नमः। ओम प्रेतवाहिन्यै नमः। ओम खट्वाङ्ग्यै नमः। ओम दीर्घलम्बोष्ठ्यै नमः। ओम मालिन्यै नमः। ओम मन्त्रयोगिन्यै नमः। ओम कालाग्निगहन्यै नमः। ओम छत्रवै नमः। ओम छत्रयै नमः। ओम कङ्काल्यै नमः। ओम भुवनेश्वर्यै नमः। ओम कटकटकयै नमः। ओम कौटिल्यै नमः। ओम रौद्र्यै नमः। ओम यमदूत्यै नमः। ओम करालिन्यै नमः। ओम घोराक्षायै नमः। ओम कार्मुख्यै नमः। ओम काकदृष्ट्यै नमः। ओम मदमुख्यै नमः। ओम मुण्डग्रधारिण्यै नमः। ओम व्याघ्रे नमः। ओम किङ्किण्यै नमः। ओम प्रेतवासिन्यै नमः। ओम कालरूपायै नमः। ओम कामाख्यै नमः। ओम उदीप्यै नमः। ओम योगपीठिकायै नमः। ओम महालक्ष्म्यै नमः। ओम एकवीरायै नमः। ओम कालरात्र्यै नमः। ओम पीठिकायै नमो नमः। चतुष्षष्टि योगिनी मातृभ्यो नमो नमः। अथ हस्ते पुष्पं निधाय हातमा पुष्प बोकेर चतुष्षष्टि योगिनी माताको ध्यान गर्नु। ओम खड्गं चक्रगदेषु चाप परिघान् शूलं मुसुण्डीं शिरा शङ्खं संदधतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तस्वपिते हरौ कमलजो हन्तुं मदों कैटवं हन्तुं मदों कैटवम्। ओम पुष्पाञ्जलि ध्यानं समर्पयामि। चतुष्षष्टि योगिनी मातृभ्यो नमः। चतुष्षष्टि योगिनी माता के नारी कलादि फलं दद्यात्। बलिको लागि रेडी छ? नारी कलादि बलिं दद्यात्। अब माताजीलाई हामीहरूले जति पनि अभिमान स्वरूप, दुःख कष्ट दारिद्र्यता स्वरूप एउटा फल राखेको छौँ, त्यसको बलि दिँदैछौँ। हे माता, हाम्रो दुःख कष्ट दारिद्र्य सबै हरण गरिदिनुहोस् भनेर मातालाई वरदान माग्दै हामीहरूले सबैले बलि गरेको साक्षात्कार भइदियौँ। ओम चतुष्षष्टि योगिन्यै नमः। ओम बलिं समर्पयामि। ओम बलिं समर्पयामि।
ओम बलिं समर्पयामि। उठाउनु बलिलाई। हरे ओम। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः। चतुष्षष्टि योगिनी माता के। ओम बलिं समर्पयामि। ओम चतुष्षष्टि योगिनी मातृभ्यो नमो नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नमः। चतुष्षष्टि योगिनी माता के बलिं समर्पयामि। प्रसन्ना वरदा भवन्तु। चतुष्षष्टि योगिनी माता के, चतुष्षष्टि योगिनी माता के, चतुष्षष्टि योगिनी माता के। अत पुष्पाञ्जलि। हे माता, हामीहरूले बलि गर्यौं। जति दीप राखिएको छ सम्पूर्ण दीपहरू जलाइदिनु होला। ओम चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। सबैजनाले मन्त्र पढ्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे। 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 ओम ऐं ह्रीं क्लीं चामुण्डायै। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे। आवाज आएन। ओम ऐं ह्रीं क्लीं। ओम ऐं चामुण्डायै विचे। ओम ऐं ह्रीं क्लीं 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 चामुण्डायै विचे। चतुष्षष्टि योगिनी माता के, दीप नारायण भगवान के, अग्नि देवता के, काली माता के, खड्ग धारिणी माता के, अंकुश धारिणी माता के, चक्रधारिणी माता के, चतुष्षष्टि योगिनी माता के। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अत पुष्पाञ्जलि ध्यानम। जे जे अर्पण गर्ने कुरो छ समस्त सामग्री अर्पण गरेपछि पुष्पाञ्जलि हातमा पुष्प बोकेर सबैले ध्यान गर्नुहोला। चतुष्षष्ठी योगिनी माताको जो हामीले पूजा गर्यौँ त्यो पूजाले माता प्रसन्न हुनुहोस्, हामीलाई वरदान दिनुहोस्, कुनै प्रकारको भुल त्रुटि भयो भने हामीहरूलाई माफ गरिदिनुहोस् भनेर चतुष्षष्ठी योगिनी माताको ध्यान गर्नु। ओम दुर्गा दुर्गार्ति समनी दुर्गा पद्मिनी वारिणी दुर्गमच्छेदिनी दुर्गा साधिनी दुर्गनाशिनी दुर्गतोद्धारिणी दुर्गा निहन्त्री दुर्गमापह दुर्गमज्ञानदा दुर्गदैत्यलोकदवानला दुर्गमा दुर्गमा लोका दुर्गमात्मस्वरूपिणी दुर्गमार्गप्रदा दुर्गमविद्या दुर्गमाश्रिता दुर्गमज्ञान संस्थान दुर्गमध्यान भाषिनी दुर्गमोहा दुर्गमगा दुर्गमार्थस्वरूपिणी दुर्गमासुरसंहन्त्री दुर्गमायुधधारिणी दुर्गमाङ्गी दुर्गमता दुर्गम्या दुर्गमेश्वरी दुर्गभीमा दुर्गभामा दुर्गभा दुर्गधारिणी नामावलिमिमां यस्तु दुर्गाया मम मानवः पठेत् सर्वभयान्मुक्तो भविष्यति न संशयः। अम्बे माता के, चतुष्षष्ठी योगिनी माता के, शेरावाले माता के, जोतावाले माता के जय करा शेरावाली दा बोल साँचे दरबार के जय। अब माताजीको चतुष्षष्ठी योगिनीको पूजा गरे पश्चात हामी आरतीतर्फ लाग्नेछौँ। समस्त देवी देवताहरूलाई आरती प्रदान गर्नेछौँ र भगवानको आशीर्वाद ग्रहण गर्नेछौँ। अवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ॐ जय हो।
ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ जलेन शीतलीकरणं पुष्पैदेवाः अभिवन्दनमारार्तिक्यं समर्पयामि। अत्र स्थापित चतुष्षष्टि योगिनी मातृभ्यो नमः तथा सर्वेभ्यो देवेभ्यो नमः। पापोहं पापकर्माहं पापात्मा पापसंभव, त्राहि मां पार्वतीनाथ सर्वै पापहरो भव, सर्वै दुःखहरो भव, सर्वै कष्टहरो भव। ॐ जगनेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमानि यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ॐ। राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामा। सावित्री माता के, सरस्वती माता के, चारों वेद के, अष्टादश महापुराण के, नवग्रहादि देवता के, षोडश मातृका के, कर्म साक्षी दीप नारायण भगवान के, जगत साक्षी सूर्य नारायण भगवान के, चतुष्षष्टि योगिनी माता के, चतुष्षष्टि योगिनी माता के, शंकर भगवान के, पार्वती माता के, नवदुर्गा भवानी देवी के, महागौरी माता के, नवदुर्गा माता के, उजेरी धाम के, पहाड़ी कंदरालयों के, दस दिक्पाल भगवान के, भूमि देवता के, वायु देवता के, अग्नि देवता के, वरुण देवता के, शुद्ध सनातन धर्म के, भागवत धर्म के, नव दिवसीय चण्डी महाअनुष्ठान के, लक्ष हवन के, शुद्ध सनातन धर्म के, अपने अपने गुरु गोविंद के जय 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 श्री राधे श्याम। हर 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 महादेव शंभो। मंत्र पुष्पांजलिं समर्पयामि। सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः, चतुष्षष्टि योगिनी मातृभ्यो नमो नमः। चतुष्षष्टि योगिनी माता के जयकारा शेरावालीदा बोल साचे दरबार के जय।
र प्रिय भक्तजन, 38वां 9 दिवसीय चण्डी महायज्ञ एवं लक्ष आहुति अनुष्ठानको आज आठौं दिनको सन्ध्या बेलाको पूजामा हामी सम्पूर्ण भक्तजनलाई हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदछौँ। र भर्खर हामीले 64 योगिनी आज अष्टमीको शुभ उपलक्ष्यमा 64 योगिनीको पूजा सम्पन्न गऱ्यौँ र भोलि हाम्रो पूर्णाहुति यस 9 दिवसीय अनुष्ठानको अन्तिम दिन भोलि 10 बजीदेखि हाम्रो मण्डप पूजा, 1 बजी कुमारी पूजा, त्यसपछि हवन पूर्णाहुति, त्यहाँदेखि मातालाई खिचडी प्रसादको भोग हामी अर्पण गर्नेछौँ। र जसले पनि 9 दिनसम्ममा हवन गर्ने, हाम्रो एउटा लक्ष्य थियो 1 लाख आहुति प्रदान गर्ने, अहिले त्यो 1.5 लाख हामीले आहुति प्रदान गरिसकेका छौँ। र भोलि 12 बजीसम्ममा जसले हवन गर्न सकेका छैनन् या जसलाई इच्छुक छ हवन गर्ने, भोलि 12 बजीभित्रमा हवन गर्ने, त्यसपछि हाम्रो कमिटीको हवन सम्पन्न हुनेछ। र त्यसले गर्दा जसलाई हवन गर्ने इच्छा छ उहाँहरूले भोलि 12 बजीभित्रमा हवन गर्ने। र भोलि अन्तिम दिन हाम्रो 9 जना कुमारी पूजा साथै 1 जना बटुक गणेशको हाम्रो पूजा हुनेछ 12 बजी। उहाँहरू हाम्रो समितिले तय गरिसकेको छ। भोलि प्रातः 10 बजी हामी उहाँहरूको नाम अनाउन्स गर्नेछौँ। र जसलाई हामीले कन्तुर वितरण गरेका थियौँ, भोलि अन्तिम दिन हो, अहिले तपाईँहरूलाई मौका छ आफ्नो आफ्नो घरमा कन्तुर लगेर 1 वर्षसम्म पैसा जम्मा गरेर अर्को पालि यस मन्दिरमा त्यो कन्तुर प्रदान गर्ने। तपाईँहरूको सहयोग प्रतिदिन 1 रुपियाँ 2 रुपियाँ गर्दै त्यो कन्तुरमा जम्मा गरेर अर्को वर्ष त्यो कन्तुर जम्मा गर्नु पर्नेछ। र धेरैजनाको कन्तुर विगत वर्ष लगेका थिए, उहाँहरूको अहिलेसम्म कतिजनाको आइपुगेको छैन। उहाँहरूलाई भोलिसम्ममा, भोलि अन्तिम दिन हो र भोलिसम्ममा तपाईँहरूले आफ्नो कन्तुर कार्यालयमा बुझाइदिने हामी निवेदन गर्दछौँ। र जसलाई इच्छा छ कन्तुर लगेर मन्दिरलाई सहयोग प्रदान गर्ने उहाँहरूले अहिले पनि कार्यालयमा गएर कन्तुर लान सक्नुहुनेछ नाम दर्ता गरेर। अहिले भर्खर जसले कन्तुर हामीलाई प्रदान गरे उहाँहरूको नाम अद्वैत प्रधान, सरिता लामा तिन्दारे, उहाँले भर्खर कन्तुर बुझाउनु भयो। उहाँलाई यतापट्टि आएर आफ्नो स्मृति चिन्ह एउटा समितिबाट हामीले प्रदान गर्ने गरेका छौँ, त्यो प्राप्त गर्ने हामी निवेदन गर्दछौँ। त्यसरी नै जलिता लामा, सुप्रिना प्रधान, विनिता विश्वकर्मा डबिल रोड, आमोद मिस्त्री बर्दवान रोड, उहाँहरूले अहिले यतापट्टि हाम्रो छेउमा आएर आफ्नो आफ्नो स्मृति चिन्ह ग्रहण गर्ने हामी निवेदन गर्दछौँ। र भोलि 10 बजीदेखि हाम्रो हवन पूर्णाहुति हुनेछ। तपाईँहरू सम्पूर्ण भक्तजनलाई भोलि प्रसाद माको महाप्रसाद भोग ग्रहण गर्नको निम्ति हामी समितिको तर्फबाट तपाईँहरूलाई निमन्त्रणा गर्दछौँ। र अहिले तपाईँहरूले हाम्रो 64 योगिनीको पूजा देख्नुभयो। यो हाम्रो कुनै नयाँ पूजा होइन, यो हामीले विगत 38 वर्षदेखि 64 योगिनीको यसरी हामीले पूजा गरिरहेका छौँ। यो कसैको लागि नयाँ होइन, जसले हाम्रो पुरानो भक्तजनहरू छन् उहाँहरूलाई थाहा छ। र अहिले हाम्रो यस मन्दिरमा हाम्रो निमन्त्रण स्वीकार गरेर नेपाल भक्तपुरबाट महाकाली आमा आउनुभएको थियो। उहाँले अब आज अहिले तपाईँहरूलाई दुई शब्द छोटकरीमा राखेर तपाईँहरूलाई सम्बोधन गर्नेछन्।
जय महाकाली सबैमा जय जय काली, जय महाकाली। मेरो त एउटा एउटा रगतको थोपाले पक्कै पनि महाकाली पुकारेको जस्तो लाग्छ है। हरदम हरदम माता रानीको कृपा सबैमा होस् भन्न चाहन्छु। आज हामीले यो कागतीहरू, मैले माथि हवनमा पनि कागतीहरू हवन गरेर आएँ, 64 योगिनीको मन्त्रहरू उच्चारण गरेर। र महाकालीलाई चाहिँ कागती चढाउनुको अर्थ तपाईँहरूलाई थाहा छ? थाहा छ? कतिजना यहाँ हुनुहुन्छ कि हुनुहुँदैन होला? मैले लाइभ भिडियोबाट पनि यो भनिरहेको छु सत्सङ्गमा। कागती चढाउनु भनेको भगवती महाकालीलाई अति खुसी, अति आनन्द है। अब यो कागतीको माला चाहिँ तपाईँले राम्रोसँग ध्यान दिएर सुनिदिनुहोस्, कतिखेर चढाउने, कस्तो अवस्थामा चढाउने। अस्ति मैले घन्टी र त्रिशूल चढाउने बारे भनेको छु है, कतिजनालाई याद होला कि छैन कि है। घन्टी चाहिँ आफ्नो विघ्न बाधा अडचनको लागि, शत्रु नराम्रो दिनको लागि देवीलाई अस्त्र चढाइन्छ। शिव र देवी सँगै भएको ठाउँमा तामाको त्रिशूल चढाउनु पर्छ, देवी मात्रै भएको ठाउँमा चाहिँ फलामको त्रिशूल भनेको छु है मैले। अब आज चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण कुरा, फेरि म महाकाली साधिका भएको कारणले गर्दाखेरि एउटा गुरुमा मा भएको नाताले तपाईँहरूलाई फेरि एउटा मार्गदर्शन सानो, जस्तै कि कागतीको मालाले तपाईँको घरमा जस्तो कि विघ्न बाधा अडचन छ, काम कुराहरू बनेको छैन भने पक्कै पनि शत्रुको दोष हुनसक्छ। तर शत्रु चाहिँ कहिले पनि नखोज्नु भन्छु है म, किनभने हामीले घर बनाउँदाखेरि बलियो ढोका बनाउँछौँ। बलियो ढोका र झ्याल चाहिँ किन बनाउँछौँ भन्दाखेरि बाटोमा चोर फटा जो पनि हिँड्न सक्छ, डाका डकैतीहरू, नराम्रो मान्छेहरू आफ्नो घरभित्र आउँछ भनेर हामीले बलियो घरी झ्याल ढोका लाउँछौँ भने जस्तै भक्ति मार्गमा हामीलाई दुश्मन, नराम्रो मान्छे, नराम्रो व्यक्ति, तन्त्र विद्या जो पनि भेट्न सक्छ भनेर चाहिँ भन्न पर्ने हुन्छ। तर नखोज्नु भन्छु है। म जस्तै भक्तपुरबाट, नेपालबाट यहाँ खरसाङमा आएको छु तपाईँहरूको हैन, श्री सातकन्या देवी कात्यायनी धाममा आएको छु। बाटोमा पनि त कति देवीको मन्दिरहरूलाई मैले छोडेर आएँ, देखेँ, टाढाबाट दर्शन गरेँ, तर मेरो महत्त्व चाहिँ सातकन्या देवी श्री कात्यायनी धाममा थियो। त्यस कारणले गर्दाखेरि मैले दायाँ बायाँ कतै पनि मैले चासो राखिनँ, कतै पनि मैले महत्त्व दिएन। मेरो महत्त्वपूर्ण समय यहाँ थियो भने जस्तै हामीले जीवनमा राम्रो चिज भेट्टाउनलाई नराम्रो चिज कहिले पनि खोज्नु हुँदैन। हुन्छ तर वास्ता गर्नु हुँदैन। ती सबै कुरा छ तर मलाई त्यो चिज चाहिएको होइन, मलाई त त्यो चिज चाहिएको छ। त्यस कारणले गर्दाखेरि मलाई त्यो चिजको मलाई प्रब्लम छैन, त्यो मलाई मतलबै छैन, ऊ पनि त्यो जस्तै बन्छ भने फेरि मलाई महत्त्व छ भनेर चाहिँ हामीले राख्नुपर्छ। हुन्छ नि कति मान्छेहरू मेरो चाहिँ फलानाले बिगारिदियो, ढिम्कानाले बिगारिदियो, ऊ त्यहाँ शत्रु, त्यो शत्रु, मेरो आफ्नै शत्रु भन्नेहरू जीवनमा कहिल्यै पनि निको हुँदैन, कहिल्यै पनि जीवनभर बिमारी हो त्यो रोग चाहिँ। त्यस कारणले गर्दाखेरि सत्यलाई पाउनलाई सङ्घर्ष गर्नुपर्छ, भगवानलाई पाउनलाई भूतको सामना गर्नुपर्छ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा हामीलाई भूतको आवश्यकता होइन, हामीलाई चाहिँ माताको आवश्यकता हो। फेरि मातासँग सबै हुन्छ है यो कुरा। त्यसले गर्दाखेरि कागतीको माला चाहिँ तपाईँको घरमा कोही दुख बिमार छ भने, छोराको काम बनिरहेको छैन भने, छोरीको काम बनिरहेको छैन भने माता रानी महाभगवती महाकाली स्वरूपलाई अष्टमी, नवमी, दशमी तिथि पारेर कि 21 कि 51वटा माला त्यसमा बेलपत्र मिश्रित गरेर माला चढाइदिनु, माला अर्पण गरिदिनुहोस्। फुस्रो सिन्दुर, जुन भगवतीलाई यो सिन्दुर मनपर्छ, यो सिन्दुर राखेर तपाईँहरूले विशेष पूजा पुजारी बालाई भनेर भगवती यहाँ भद्रकाली हुनुहुँदो रहेछ। भद्र रूप, ठुलो रूपलाई भद्रकाली भनिन्छ। भद्र रूप यानि महाकाली आमा स्वरूप नै हुनुहुन्छ उहाँ पनि। त्यहाँ तपाईँहरूले माल्य अर्पण गर्न सक्नुहुन्छ र कागतीमा कपुर आरती गर्ने, तपाईँको घरमा केही न केही शीतल आमाले प्रदान गर्नुहुनेछ। जय महाकाली। र मैले अर्को एउटा कुरा के भन्न लागेको थिएँ, जस्तै कि अष्टमी नवमी महिनामा दुईचोटि पर्ने बेलामा याद गर्नुहोस्, त्यो पाएन भने हतारै छ भने चाहिँ बिहिबार गर्दा पनि हुन्छ है। बिहिबार विशेष दिन भन्नु चाहिँ शनिबार भन्छ, शनिबार र बिहिबार देवीहरू 9 देवीको बार चाहिँ बिहिबार पर्छ। तपाईँहरूको इच्छाले शनिबार अथवा बिहिबार त्यो पनि। र अर्को एउटा कुरा, यहाँ एकजना बुवा पनि हुनुहुन्छ र अरू पनि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ, कसैलाई पेटको बिमारी, कसैलाई चाहिँ घुँडाको बिमारी, कसैलाई ढाड कम्मर दुख्नेको बिमारी, कसैको पाठेघरमा खराब छ भने त्यस्ता सन्तानहरूको लागि भोलिको पूर्ण आहुतिमा एउटा एउटा नरिवल लिएर आउने। त्यो नरिवल हाम्रो यहाँ गुरुहरूद्वारा तपाईँको त्यो बिमारीलाई छुवाएर हिँड्न सक्ने छ भने आए झनै राम्रो होइन। अनि उहाँहरूलाई चाहिँ ढोगाएर चाहिँ पूर्ण आहुतिमा त्यो नरिवल पूर्ण आहुति गर्न अनुरोध गर्न चाहन्छु, किनकि त्यसले तपाईँहरूको रोग सर्वरोगहर कष्टहर दुःख दरिद्रहर भनेको छ है। कष्ट छ दुःख छ भने पनि त्यो गर्न सक्नुहुनेछ। र विशेष गरेर महाकालीलाई बेलपत्ता पनि, भोलि हाम्रो महाकालीको फेरि हवन बाँकी छ, बेलपत्ता हवनको लागि तपाईँहरूले सहयोग गर्नुहोला है त। त्यसमा पनि अति प्रसन्न हुनुहुन्छ। जय महाकाली। सबैको मनोकाङ्क्षा पूर्ण होस् भोलिको पूर्ण आहुतिले। र महाभगवतीको आज 9 दिवसीय हाम्रो चाहिँ यो पूजा कार्यक्रम तपाईँहरू आस्था बिहानै बेलुकै आइदिनु भएको छ। तपाईँहरू सबैको मनोकाङ्क्षा पूर्ण होस् भन्न चाहन्छु। जय महाकाली।
जय माता दी।
नमस्ते खरसाङ।